प्लान भनेको 1 गतेको छ,
1 गते मिटिङ छ है,
ल।
तर जहिले नै हुनसक्छ।
मिटिङ।
शिवरात्रिमा चाहिँ भेट्ने। ल फेरि ह्यान्डसेक गरिदिनु त।
1 गते त आउनु पर्छ, 1 गते त झर्न पर्छ, 1 गते त झर्न पर्छ है।
ल ल ल ल ल है त, ल ल गुड नाइट। ल ल ल ल राम्रोसँग सुत अब।
दुई नै दिनको छ है।
ल है, त्यहाँ खोमे डाँडामा कहिले के गऱ्यो भने समय फोन आयो, मेरो केटाहरू जति हो त्यति आउँछ, वर्दी लाएर आउँछ है फेरि मेरो केटाहरू त फेरि।
नडरी बस है।
अर्कै धेरै बस्दैन अब।
ल अन्तिम हिउँ मार केटा, अन्तिम हिउँ मार।
ल वा दामी देखिरहेको छ अहिले चाहिँ। 2 बजेर 2 मिनट गइसकेको छ। हामी ठ्याक्क आधी घन्टा आधी घन्टामा आइपुग्यो। हामी यहाँ कहाँ आइपुग्यो भन्दा चाहिँ हामी ठ्याक्क रेस्ट क्याम्प मुनि। जाने बेलामा यही यहाँबाट जाने बेला चाहिँ 2 घन्टा लाग्छ अरे, 2.5 घन्टा लाग्छ, तर झर्ने बेला चाहिँ हामी आधी घन्टामा झर्थ्यौँ। रेस्ट क्याम्प चाहिँ त्यहाँ माथि गएर, तर हाम्रो चाहिँ यहाँ रेस्ट
हाम्रो जहिले जुनै साल आए पनि यहीँ
यस्तो दामी देख्छ नि यहाँबाट, आमा। तर यो बादलले चाहिँ केही देखेको छैन।
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल अहिले चाहिँ हामी चाहिँ मजाले खानासाना खाएर अनि हामीले भाँडासाँडा धोएर हामी बाहिर आइसकेका छौँ। अनि अस्ति हामी चाहिँ खोमे चाहिँ 8जना जति आएको थियौँ। अनि 8जनामा चाहिँ 4जनाको लागि फ्री अनि 4जनाको चाहिँ लिएको हो। अनि अब तपाईँहरूलाई हामी यहाँ होटलको प्याकेजको सिस्टम कति छ अनि त्यसपछि प्याकेजमा के के आउँछ त्यो सबै हामी भन्नको लागि अब साउ भने पनि काम गर्न बसेको भने पनि हाम्रो प्यारा प्यारा सँगै पढेको साथी अमृत पुन, अब ए अमृत पुन अमृत पौडेल छेत्री आउँदै हुनुहुन्छ। ल यहाँ चाहिँ ल अब हामीले केही पनि सोचेको छैन, यत्तिकै पट्याङ फुटुङ।
कुनै हो नि।
ल अनि हाम्रो के अरे प्याकेज कति छ त नि?
प्याकेजको सिस्टम भनेको यहाँ भेजको 1800, नन भेजको 2000। प्याकेजमा चाहिँ अब आउन साथ उस चिया र पपकर्न पाउने, अनि बेलुकाको खाना, अनि भोलि बिहानको ब्रेकफास्ट।
त्यति नै हो। अनि के अरे एउटा जस्तै अब 10-15जनाको ग्रुप आयो भने चाहिँ त्यसको लागि चाहिँ अलिकति डिस्काउन्ट हुन्छ कि भन्नु?
हुन्छ।
त्यसको लागि चाहिँ यहीँ आएपछि टक्क होइन, अब तपाईँहरूले पनि कस्तो व्यवहार गर्नुहुन्छ होइन त्यो अनुसारको नै डिस्काउन्ट हुन्छ यहाँ। अब तपाईँहरूले नि बोली वचन राम्रो गर्नु पऱ्यो। तपाईँहरू यहाँ आएर फेरि यसो ठाउँमा आएर यति महँगो लिने यार के के भन्नु लाग्यो भने त्यो अनुसारको फेरि डिस्काउन्ट हुन्छ। प्याकेजको सिस्टम थाहा पाइसक्नु भयो होला अब यहाँको के अरे कोठाहरू पनि हेरौँ। ल जामाई चाहिँ कोठा हेर्नु। ल तपाईँलाई अब कोठाहरू पनि देखाउँछ है त। ल तपाईँहरू कोठा नम्बर 2मा आउनुभयो भने यस्तो छ हालत, मजा दामी छ है।
बत्ती बाल त
ल अत्तेरिका। ल अब कोठा नम्बर अरूहरू चाहिँ तपाईँहरू यहीँ आइस हेर्नु होला, किनकि हामीलाई धेरै ढिलो भइसकेको छ, हामी गाउँ फर्किनुपर्छ, ठ्याक्कै 1 बजिसकेको छ। अब अर्को कुरा भनेको चाहिँ अब मलाई अस्ति नै दाइहरूले पनि यहाँको अङ्कल ठुलो भाइ जो जो हरेक कुराले मलाई हरेक उसहरूले चाहिँ बोलाउनु भइसकेको थियो के अरे ल बाबु तिमी यहाँ खोमे आउनु पऱ्यो भिडियो बनाउनु, डेन्जर हिउँ परेछ भनेर भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ म आउनु सकिनँ।
खेलेको नि खिचै।
ढुक्क आवाज गरेको
के अट्याएको अट्याएको अट्याएको।
खुमै डाँडा भर्सेस घाचुक, तर दुइटै खुमै डाँडा र घाचुकको उस।
डेन्जर बाफ आउँछ त के।
एउटा गोली पनि हान्दैन।
ल टाइम धेरै नै बितिसकेको छ, 1:08 भइसकेको छ, हामी अझै पनि हिँडिसकेको छैन। राम्रोसँग बस है त बाबु है, ल ल।
ल
अब हामी अब नेक्स्ट इयर आयो भने हाम्रो नत्र भए कुनै
ल भान्जे,
ल ए
संजोग
ओइ भान्जे, ह्याप्पी होली, ह्याप्पी होली।
यसलाई हान त हान गाह्रो। ल अब हामी चाहिँ गाउँतिर फर्की धेरै बस्दैन हामी।
ल अन्तिम हिउँ मार केटा,
ल
ल ल ल ल ल
अन्तिम हिउँ मार।
पढेर पढेर
डल्लो नबनाइन।
पढेर हानिहाल्नु झ्याम्म लाएर। बुढो कौरेको थियो कि त्यो
ल डल्लो नबनाए
यो चाहिँ लास्टै साह्रो छ तर यार।
होइन, कमालो छ यहाँको त।
तेरिका अलि नजिक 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 भएर खेल्न रपल रपल आउँछ। डेन्जर फुटेर छक्का गरेको मान्छेले।
यसो हुने के
अँ तर यहाँ त जोडिन नसकिने नउफ्रिन सकिने यार। छ्या।
आइज खोमे डाँडा भर्सेस घाचुक।
ओइ रामी आइज न आइज।
गर माग्दैछ, गर माग्दैछ खोमे डाँडाकोले।
ल है खोमे डाँडा भर्सेस घाचुके है।
रेडी ओइ रेडी, गोली रेडी बना।
सिट्टा बारुद लिएर आएको।
ल भयो यति नै हिउँबार।
बवाल देखेको तर यार। ल ल यति भन्दा यति ल।
ए मा सास फेर्न गाह्रो भएको।
बक्सै बाहिर निक्लेर जस्तो हुने क्या।
वा दामी देखिरहेको छ अहिले चाहिँ। ल हामी यहाँ खुमेबाट चाहिँ 1:30 बजी निस्केको के अरे। अब हामी हेरौँ कति बजी गाउँ पुगिन्छ। रात पर्न पनि सक्छ, रात नपर्न पनि सक्छ, अब त्यो यिनीहरूले भर पर्छ। खुट्टा मड्केर भए पनि दादा कोर्चन पुगेर आइसकेको छु। टक्क अहिले कुहिरो लाग्छ, बवाल भइरहेछ, तर नजरहरू चाहिँ देखेन भन्नु, तर हामीले अस्ति देख्यौँ। प्रिय फुल किन पो तिमीले तिम्रो अटो डायरी मलाई दिएको? वा
पहिला खोमे डाँडा होटल नबन्दै हो क्या पहिला सेल्टर
अँ
कहाँ थिएन छैन पहिला?
आएको थिएन तर थाहा थियो, भिडियो सिडियोमा देखेको थिएँ, फोटो सोटोमा। पहिलो सुरु यो खोमे डाँडामा होटल सोटल नहुने बेलामा, त्यो यतिखेर यहाँ ट्रेकिङै नखोलेको बेला चाहिँ
यहाँ थियो क्या ढोका? हो यहाँ थियो क्या ढोका?
पहिला यो एरियामा चाहिँ पुरै भेरीगोठ हुन्थ्यो अरे पहिला।
ए त्यहाँ थियो ढोका,
हो यता त हेर भाँडाकुँडा नि रहेछ त।
यहाँ थियो क्या ढोका? यहाँ थियो। ए यहाँ होइन,
अनि यहाँनिर चाहिँ एउटा के अरे सेल्टर थियो, त्यो चाहिँ गाउँपालिकाले बनाइदिएको हो क्या।
ढोका यहाँ थियो।
ओ यो सेल्टरहरू त पहिला गाउँपालिकाले बनाइदिएको है कि एकापले हो?
होइन नि, एक एपले बनाएको।
ए सरी सरी सरी, mistake mistake.
एक एपले हाम्रो वडा नम्बर 1मा कतिवटा बनाएको? 4वटा कि कतिवटा बनाएको।
अहिले चाहिँ भत्केर केही पनि छैन यहाँ। तेरि
लङ्काको बेस्ट हो तर
अस्ति हामी लल्का गएको थिएँ।
प्रिय फुल।
ओइ अस्ति हामी लल्का गएको थिएँ, त्यो पनि एक एपले बनाएको सेन्टर हो कि।
एकापले हो, म त गाउँपालिकाले बनाएको होला नि।
यहाँ हिलेमा, लल्कामा, पिपरमा अनि कता कता बनाएको
ए
गाउँपालिकाले पैसा बनायो भने त सकिन्छ नि।
गाउँपालिकाले यस्तो गर्ला नि त। ओहो
ए म त पालिकाले गरे चाहिँ क्या हो भनेर के।
यो पानी रहेछ नि त, एक बोतल पानी।
तर दामी रमाइलो भयो यो पालि यार खोमे।
यहाँ बोर्डमा बसेर ग्रुप फोटो हान्नु जाउँ न त।
जहिले रमाइलो हुने त नआएको, जहिले रमाइलो हुन्छ नि त नआएको।
के रे
हुन त तँ पो आउनु छैन मान्छे, जहिले रमाइलो हुन्छ त।
कहाँ हो र लौ,
आइज न यहाँ फोटो खिचेर जाउँला कि सर।
कसले त यहाँ त मोजा सजा फाल्यो त अझै।
यस्तो गर्नु भएन है।
त्यस्तो गर्नु भएन है।
ए आज त म फोहोर टिभी न के टिभी राख्नु पर्यो। फोहोर त्यस्तो फोहोर चाहिँ छैन खोमे डाँडा जस। वाह यहाँबाट चाहिँ खोमे डाँडा स्टार्ट।
पहिला एक
यहाँको हाइट कति छ? ए 3200 रहेछ, 3245 भनेपछि त कोर्चनको त धेरै होला त अनि है, 3800 होला।
हाइट कति रहेछ र?
3700 हो कि 3600 त्यति कति हो?
ए म त 3800 भनेर।
अनि जाँदैन।
उहाँ माथि त कहीँ लिएको छैन त फेरि बोर्डमा त अरे।
36 हो कि 37 छ कि?
ए यहाँ रहेछ है, 37 रहेछ, 37 मिटर।
ए अँ 37।
37?
ए
ए
ए ठ्याक्क 3700 रहेछ।
कस्तो 37?
3700।
3800 भनेपछि कोर्चनको र त्यत्रो हाइटमा पो रहेछ यार।
खुवाएको 3200 रहेछ होइन।
खोमेको त बल्ल 3245 बल्ल। तर यहाँले पनि बवाल थकाउँछ।
यो पर्छ त रेलिङ र नत त रेलिङ र होइन।
तर अब यहाँ आउँदै यस्तो हुँदै बाटो जाने हौ, तल केही पनि देखेको छैन।
डाँडा हेर्न कस्तो डाँडामा
यहाँ झन् भिड छङ छङ्गै छ झन्। हैट
ए अहिले हामी यहाँ छौँ, कहिले पुग्ने हो हामी यहाँ? अझै सरी पायो।
रात पर्छ होला क्या आज, झासमा लाग्छ।
घाँस यहाँ।
स्योर रात पर्छ आज, स्योर पर्छ।
पर्छ तिमीहरूलाई।
ल भोलि बिहान जाऊँ ल।
ल है भान्जे, ल
ल है ल।
ल त ल फोटो खिच्ने कसरी हिँड्छ नि, कसरी हिँड्छ नि?
फोटो खिच, ग्रुप फोटो खिचौँ अनि जाऊँ न। ट्राइपोड निकालौँ अनि यस्तो गरेर खिच्ने।
भनिछ है।
ए ल त्यो पनि ल हामी फोटोसोटो खिचेर आउँछ। यसका आज हामी ठ्याक्क लाएर के अरे 1:30 चाहिँ हामी निस्किन लागेको छौँ खुमेबाट। ल अन्तिम बिदाई। ल अब कहिले अब शिवरात्रिमा भेट हुन्छ कि अब कहिले हुन्छ? ल जहिले हुन्छ देखा जाएगा न,
जहिले हुन्छ।
1 गते हाम्रो
जिन्दगीले कता कता लान्छ त्यता त्यतै जाने हो कि।
प्लान भनेको 1 गतेको छ
1 गते मिटिङ छ है,
ल
तर जहिले नै हुनसक्छ।
मिटिङ
होइन 1 गते त आउनु पर्छ, 1 गते त झर्न पर्छ, 1 गते त झर्न
शिवरात्रिमा चाहिँ भेट्ने। ल फेरि ह्यान्डसेक गरिदिनु त। ल ल ल ल ल है त ल
हामीले
पर्छ
ल गुड नाइट। ल
मिटिङ हो नि कि।
ल ल ल ल ल।
है।
ल ल ल राम्रोसँग सुत अब।
ठुलै निम्तो छ है।
ल ल
ल है
ल है त्यहाँ
ल नरोइ
1 गते।
खोमे डाँडामा कहिले के भयो भने समय फोन आयो, मेरो केटाहरू जति हुन्छ त्यति आउँछ, वर्दी लाएर आउँछ है फेरि मेरो केटाहरू त फेरि।
बसे है। यो बोतल ल्याउनु।
ल बाटो चाहिँ धस्तै छ अरे यी यस्तो अब ए डरै लाउने थेत।
ल है केटा है, अब हामी अब कहिले पुग्ने, अब पुगेर मेसेज गर्छु केटा। ल है, ए नरोइन बस है,
हामी त राति पुगिन्छ कि क्या आज त स्योर।
गते फिक्स है।
नरोइन घट्टा घट्टा रुन्छ यार।
ल हामी खोमे डाँडाबाट चाहिँ 1:30 बजी निक्लेको अरे, यस्तै भयो आज।
ल है प्यान्ट नरोइ केटा,
ओए आज हामीलाई खाजा के के खाएर ओइ बोर्केस मात्र हो।
हेर्न सुकु सुकु गर्दा रुन्छ यार प्यान्ट यार, नरोइ के,
पानी नै छ।
ओए नरोइ केटा नरोइन,
नरोइन कस्तो रहेछ यार।
कस्तो रोग होला यार।
ल है केटा है।
अब अहिले तल गएर भेटौँ न यार बाटो। ए धन्दा अलि नजिकतिर त देखिएर रहेछ यार। ए बाटोको हालत छङछङै भिड छ त यार। धन्दा यति यति एरिया त देखिनु रहेछ के, त्यति नदेखिनु भए त यति गाह्रो पर्थ्यो। अब हामी अलिकति अगाडि जान्छौँ, त्यो फेरि त्यहाँको देख्छ, फेरि अलिकति अगाडि जान्छौँ त्यहाँको देख्छ, त्यस्तो हुन्छ। तर अहिले चाहिँ बवाल तुवान लाग्छ है।
यसलाई तुयालो भन्छ कि कुहिरो भन्छ केटा? तुयालो। राइट राइट। चाहिँ 2 बजेर 2 मिनट गइसकेको छ। हामी ठ्याक्क आधी घन्टा आधी घन्टामा आइपुग्यो हामी यहाँ। कहाँ आइपुग्यो भन्दा चाहिँ हामी ठ्याक्क रेस्ट क्याम्प मुनि। जाने बेलामा यही यहाँबाट जाने बेलामा चाहिँ 2 घन्टा लाग्छ अरे, 2.5 घन्टा लाग्छ, तर झर्ने बेला चाहिँ हामी आधी घन्टामा झर्थ्यौँ।
हाम्रो रेस्ट क्याम्प हो कि।
रेस्ट क्याम्प चाहिँ त्यहाँ माथि गएर, तर हाम्रो चाहिँ यहाँ रेस्ट।
हाम्रो जहिले जुनै साल आए पनि यहीँ हाम्रो रेस्ट क्याम्प।
यस्तो दामी देख्छ नि यहाँबाट, आमा। तर यो बादलले चाहिँ केही देखेको छैन। दामी देख्छ यहाँबाट चाहिँ पुरै डाँडा काँडा यस्तो टक्क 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 टक्क, यता अर्को डाँडा फेरि ठ्याक्क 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 देख्थ्यो के अरे।
तर घाम भइहाल्छ हिँड्दाखेरि त।
त्यस्तो अहिले चाहिँ त्यस्तो देखिएन। अनि यताबाट गाउँहरू पनि देखिन्थ्यो, ट्याक्क डाँडा काँडा ऊ उताको यस्तो डाँडा, त्यस्तो चाहिँ ठ्याक्क फेरि यस्तो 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 हुन्थ्यो के अरे। अहिले ल रेस्ट, अब पानी सानी खाने, त्यसपछि अनि फेरि जाने। ल अहिले हामी आइसकेको छौँ भाइरल लालीगुराँसको बोटमा। यताबाट चाहिँ कब्बु देखिने रहेछ के अरे, पुरै रुखको हाँगै हाँगा, तर उतापट्टि साइडबाट चाहिँ बवाल देख्छ है फेरि। ल लालीगुराँस फुल्न स्टार्ट भइसकेको छ। माथितिरबाट चाहिँ कोही कोही रुखमा चाहिँ फलिसकेको छ, यता चाहिँ भर्खर भर्खर कोपिलाहरू स्टार्ट हुँदैछ। हामीले भन्दा नि यो केटाले पाएको कफी है फेरि यहाँ ठ्याक्क यहाँनिर देउराली ठ्याक्क माथि है तेरेको।
कफी
अब हिलो गरेर छस्स जान्छ अब चियामा
मिठो गर्मीमा ए जाडोमा खानुपर्छ त।
परेन त।
सिँढी यही घाममा चाहिँ के
आज गेस्ट चाहिँ हामीले बाटोमा चाहिँ अस्ति हामी आउने बेला चाहिँ गेस्ट भेट्दै भेटेन भन्दा भन्दा 6-7जना भेटियो। अहिले चाहिँ कतिजना भेट्यो यार?
तिनजना।
3जना मात्रै भेटियो। अब हेर्दैन बाटोमा आज बिच बाटो कतिजना भेटिन्छ। देखाउँदै देखाउँदिनँ फेरि उनीहरूलाई, अब त्यो देखाउने कुरा नि भएन, उनीहरू फ्या फ्या परिराखेको हुन्छ, कतिले चिन्ने रिस उठेको हुन्छ, कोहीलाई क्यामेरामा देखिने मन लागेको हुन्न, त्यस्तो त्यस्तो हुन्छ।
कोहीलाई उकालो देखेर रिस उठेको हुन्छ होइन।
हामीलाई रिस उठ्थ्यो अनि आउने बेलामा। लभली छ है बाटो, लभली, सुनसान छ।
झर्ने त हो कि आनन्द उक्लिने बेला त ला।
एक्लै आउँदा त जस डर लाग्छ है बाटो फेरि।
मैले एकचोटि भन्थेँ क्याम्पिङ जाऊँ भनेर यहाँ भनेको के उहीँ यहाँ के
कहाँ यता माथि
यहीँ माथि हो।
चौरस्तो अलिकति हो कि
अस्ति खाजा खाएको हामीले। बवाल त बवाल छ, पानीको दुःख।
हेरेर जाने त।
पोखराको भ्यू देखिन्छ अहिले भयो तुयालो लाखा काम छैन जा
जाऊँ न त हेरौँ।
ए हुन त यार त्यो पनि राइट राइट। ल
पोखरा
अरे अब
नेक्स्ट टाइम।
देखिन्छ क्या।
अस्ति त
ल गाइस हामी आइसकेको छौँ देउराली। ठ्याक्कै कति घन्टामा भन्दाखेरि ठ्याक्कै 1 घन्टा तर छिटो झरिसक्यो अहिले त। अहिले एकछिनपछि तागत सकिँदै जान्छ, त्यसपछि चाहिँ अहिले जुन दिन चाहिँ छिटो हिँड्यो। यहीँ मन्दिर चाहिँ यहीँ यत्रो फोहोर गर्छ यार, उहाँकोहरू नेपालीहरू भेडाहरू क्या त। लालीगुराँस फुल्दैछ है बवाल। यो चाहिँ पिङ्क लालीगुराँस, पिङ्क रातो चाहिँ होइन है।
भेडो भनेर नि पक्का भेडो हो क्या नेपाली त कि, तर लास्टै लास्टै गर्छ क्या।
हामीले अफ क्यामेरामा धेरै धेरै फोहोरहरू बुटाइले धेरै डस्टबिन हालिदिउँ, तर यतातिर धेरै गरेछ। अब त्यो सबै टिपेर सकिन्न, हामी घर पुग्नु छ, भरे बत्ती बाल्नु पऱ्यो भने टेन्सन।